बाला बाला बिचल्ली छन्, बुकुरा लल्ल बिल्ल छन्, धनीहरू महलमा पल्टी पल्टी डकार्दछन्। दिनको काम सकेर साँझमा घर फर्कँदा चौपारीको बिसौनामा खेताराहरू सोद्धछन्, भन्नुहोस् मास्टरजी आज किन यस्तो भयो संसार? प्रचण्डजीले लाउने 2 करोड या 65 लाखको घडी र उहाँकी छोरीले बोक्ने गुची ब्यागलाई लिलामीमा राखेर नेपालको दूरदराजको स्कुलहरूमा अहिले टिनका छानाहरू प्वाल परेका छन्, बच्चाहरूले पढ्न पाएको छैन। सभामुख महोदय, म त भर्खर 15 दिन अगाडि मेरो गाउँको स्कुलमा गएर म आएँ। अहिले जनयुद्ध हाँकेर आउनुभएको कमान्डर कमरेड प्रचण्ड उहाँको परिवारको सम्पत्तिलाई उहाँले उदारतापूर्वक छाती ठुलो पारेर उदारतापूर्वक उहाँले यदि चाहिँ बिक्रीमा राखिदिनु भयो र त्यो सम्पत्ति लगेर दूरदराजका स्कुलहरूमा हालिदिनु भयो भनेदेखि नेपाली जनताले राम्रोसँग पढ्न पाउँछन्।
हजुरको टाइम सकियो मान्य सदस्य। टाइम सकियो मान्य सदस्य।
र यो देश आजको यो नेपाल, नेपाल कम्युनिस्ट पार्टी माओवादीको कमरेड प्रचण्डले नेतृत्व गरिरहनु भएको देश हो। कमरेड प्रचण्डको इतिहास हामीले कोट्याएर हेऱ्यौँ भने सभामुख महोदय, अहिले जुन विधेयकमा हामी छलफल गर्दैछौँ, उहाँ यो विधेयक आउनु अगाडि नै मास्टर हुनुहुन्थ्यो। प्रधानमन्त्री उहाँले लगाउने घडीको मूल्य 65 लाखदेखि 2 करोडसम्मको छ। नेताहरूको सोच, विशेषतः दुई चारजना माथि बस्ने नेताहरूको सोचमा जबसम्म परिवर्तन हुँदैन, हाम्रा यी विधेयकहरू जतिसुकै विधेयकहरू राम्रा बनाउन खोजे पनि ती विधेयकहरू निकम्मा भएर जानेछन्। लाला बाला बिचल्ली छन्, बुकुरा लल्ल बिल्ल छन्, धनीहरू महलमा पल्टी पल्टी डकार्दछन्। दिनको काम सकेर साँझमा घर फर्कँदा चौपारीको बिसौनामा खेताराहरू सोद्धछन्, भन्नुहोस् मास्टरजी आज किन यस्तो भयो संसार? सभामुख महोदय, यो मैले लेखे होइन, यो मदनाथ प्रसिद्ध जो प्रजातन्त्रको निम्ति, गणतन्त्रको निम्ति र मुलुकको आमूल परिवर्तनको निम्ति वर्षौँसम्म जेल बस्नुभयो र कम्युनिस्ट पार्टीको अहिलेसम्मको होनहार नेता हुनुहुन्छ उहाँ। हामीले पनि पत्याएको, मानेको र आदर गरेको। र यो देश आजको यो नेपाल, नेपाल कम्युनिस्ट पार्टी माओवादीको कमरेड प्रचण्डले नेतृत्व गरिरहनु भएको देश हो। कमरेड प्रचण्डको इतिहास हामीले कोट्याएर हेऱ्यौँ भने सभामुख महोदय, अहिले जुन विधेयकमा हामी छलफल गर्दैछौँ, उहाँ यो विधेयक आउनु अगाडि नै मास्टर हुनुहुन्थ्यो र उहाँ चाहिँ भीमोदय मावि आरुघाटमा पढाउँदै अहिले यो देशको नेतृत्व गर्न आइपुग्नु भएको छ। अब सभामुख महोदय, म एउटा प्रश्न तेर्स्याउन चाहन्छु। हिजो अस्ति भर्खर शिक्षक साथीहरू सडकमा हुनुहुन्थ्यो, हजारौँको सङ्ख्यामा शिक्षक साथीहरू यो नेपालको सडकमा गाउँबाट आएर माग राखेर लडिरहनु भएको थियो। याद गर्नुहोस् त, फरक हेर्नुहोस् त, एउटा शिक्षक जो आज यो देशको प्रधानमन्त्री बन्नुभएको छ, एउटा शिक्षक जसले आज यो राज्यको नेतृत्व गर्नुभएको छ र अर्को सँगैको साथी शिक्षक आज आफ्नो जागिर जोगाउनको निम्ति दुई छाक घाँस बाँस र कपासको निम्ति खागीको झोला भिरेर हात्तीछाप चप्पल लगाएर सडकमा छ। तर यो देशको, यो मुलुकको यो प्रधानमन्त्री उहाँले लगाउने घडीको मूल्य 65 लाखदेखि 2 करोडसम्मको छ। हाम्रो समस्या कहाँ हो? हाम्रो समस्या यहाँनिर हो। राजनीतिक सोच, नेताहरूको सोच, विशेषतः दुई चारजना माथि बस्ने नेताहरूको सोचमा जबसम्म परिवर्तन हुँदैन, हाम्रा यी विधेयकहरू जतिसुकै विधेयकहरू राम्रा बनाउन खोजे पनि ती विधेयकहरू निकम्मा भएर जानेछन्। त्यस कारणले गर्दाखेरि मेरो आग्रह र रिक्वेस्ट के छ भनेदेखि प्रचण्डजीले लाउने 2 करोड या 65 लाखको घडी र उहाँकी छोरीले बोक्ने गुची ब्यागलाई लिलामीमा राखेर नेपालको दूरदराजको स्कुलहरूमा अहिले टिनका छानाहरू प्वाल परेका छन्, बच्चाहरूले पढ्न पाएको छैन। सभामुख महोदय, म त भर्खर 15 दिन अगाडि मेरो गाउँको स्कुलमा गएर म आएँ। बच्चाहरूले राम्रो गरी एक सरो लुगा, एक सरो ड्रेस लगाएर स्कुल जान पाएको अवस्था छैन। त्यस कारणले हाम्रो नियत सफा हुनु पर्यो, नेतृत्वको नियत सफा हुनु पर्यो। अहिले जनयुद्ध हाँकेर आउनुभएको कमान्डर कमरेड प्रचण्ड उहाँको परिवारको सम्पत्तिलाई उहाँले उदारतापूर्वक छाती ठुलो पारेर उदारतापूर्वक उहाँले यदि चाहिँ बिक्रीमा राखिदिनु भयो र त्यो सम्पत्ति लगेर दूरदराजका स्कुलहरूमा हालिदिनु भयो भनेदेखि नेपाली जनताले राम्रोसँग पढ्न पाउँछन्।
हजुरको टाइम सकियो मान्य सदस्य। टाइम सकियो मान्य सदस्य।
सम्माननीय सभामुख महोदय, विद्यालय शिक्षा विधेयक 2080 को विषयमा छलफल गर्नका लागि हामी उपस्थित भएका छौँ। अब यो विधेयक मैले पढेँ खासमा, र यसमा मूल रूपमा कस्तो लाग्यो भन्दाखेरि पुरा बिहेको तामझाम छ, जन्ती छ, सबै कुरा छ, तर दुल्हा नै भागिराखेको अवस्था जस्तो अनुभूति भयो। यो शिक्षा विधेयक जसको लागि ल्याइएको हो, जे प्रयोजनको लागि ल्याइएको हो, त्यो नै स्पष्ट नभएको, त्यसको नै पर्याप्त छलफल नभएको, त्यसलाई नै पर्याप्त सम्बोधन नगरेको जस्तो यहाँ देखिन्छ। त्यही भएर अब यहाँ चाहिँ के देखियो भन्दाखेरि शिक्षकहरूले पनि आन्दोलन गरे, आफ्नो तलब वृद्धि गर्नुपर्ने हो कि सेवा सुविधा वृद्धि गर्नुपर्ने, त्यसको लागि चाहिँ सम्झौता गरियो। निजी विद्यालयहरूले पनि आन्दोलन गरे, आफ्नो माग पुरा गरे। तर गरिब विद्यार्थीहरूको लागि चाहिँ कसले बोलिदिने, आम विद्यार्थीहरूको लागि चाहिँ कसले बोलिदिने, त्यो चाहिँ यहाँ नभएको हुनाले म चाहिँ अलिकति बोल्न बाध्य भएको र सरकारको ध्यानाकर्षण गराउन बाध्य भएको हुँ। र खास गरी शिक्षा विधेयक जुन प्रयोजनको लागि हामी ल्याउँदैछौँ, जसको लागि ल्याउँदैछौँ, त्यो सरकारवालाहरूलाई, विद्यार्थीहरूलाई, अभिभावकहरूलाई समेटेर तिनका सरोकारहरूलाई सम्बोधन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। खास गरी विद्यार्थीले कस्तो खालको शिक्षा पाउने, त्यसको गुणस्तर कस्तो हुने, त्यसमा पहुँच कस्तो हुने, सहजता छ कि छैन, त्यो कुराहरू चाहिँ विधेयकले नै सम्बोधन गर्नुपर्ने जस्तो मलाई लाग्छ र त्यतातिर ध्यान दिन हुन आग्रह गर्न चाहन्छु। खास गरी हाम्रो पार्टीले 10 कक्षा पछि तुरुन्तै 1 वर्ष अनिवार्य रूपमा चाहिँ प्राविधिक शिक्षा चाहिँ दिनै पर्ने खालको अवधारणा ल्याएको थियो। त्यस्तो खालको नीति पनि यसमा समावेश गर्न सकिन्छ कि हेर्नका लागि अनुरोध गर्न चाहन्छु। किनभने अहिलेको शिक्षा विधेयकले अब प्रणालीले कस्तो खालको हामीले विद्यार्थी उत्पादन गर्दैछौँ भन्दाखेरि यसले चाहिँ छेउकै पालिकालाई पनि चिन्छ कि चिन्दैन, त्यहाँको जनतालाई पनि, जनताको अस्तित्वलाई पनि स्वीकार गर्छ कि गर्दैन जस्तो आभास भइराखेको त्यस्तो खालको सङ्कीर्णवादी शिक्षा नीति रहेको छ। त्यस्तै यो विधेयक चाहिँ सङ्घीयता विरोधी देखिएको छ। जब लोकसेवा आयोग पनि प्रदेशमा भइराखेको छ, निजामती सेवा पनि स्थानीय तहमा भइराखेको अवस्थामा चाहिँ माध्यमिक शिक्षा बोर्डलाई चाहिँ केन्द्रमा राख्नु हुँदैन, सङ्घमा राख्नु हुँदैन, त्यसलाई कमसेकम प्रदेशसम्ममा राख्नु पर्दछ। त्यस्तै खालको जिल्ला शिक्षा कार्यालय चाहिँ ल्याउनु भनेको त्यो सङ्घले चाहिँ शिक्षामा नियन्त्रण गर्न खोजेको सङ्घीयता विरोधी गतिविधिको रूपमा त्यहाँ देखियो, त्यसलाई पनि खारेज गर्दै अगाडि बढ्नु पर्दछ। शिक्षक को दृष्टिकोणबाट हेर्दाखेरि शिक्षकहरूलाई हामीले पहिला पनि भनेका थियौँ, निजामती सेवा का कर्मचारीहरूभन्दा 25% माथि वा 20% माथि उनीहरूको सेवा सुविधा बढी हुनुपर्छ, ताकि बेस्ट एन्ड ब्राइट मान्छेहरूलाई त्यसमा आकर्षित गर्न सकौँ, त्यो चाहिँ हुनुपर्छ। तर शिक्षकहरूले पनि विद्यार्थीहरूले राम्रो सेवा सुविधा, राम्रो शिक्षा पाइराखेको छ भन्ने कुरा सुनिश्चित गर्न शिक्षकहरूले पनि वार्षिक रूपमा आफ्नो मूल्याङ्कन गर्न सक्नुपर्दछ। प्रशिक्षण लिएको छ कि छैन, अपडेट नलेज राखेको छ कि छैन, र उनीहरू त्यो शिक्षा दिनका लागि योग्य छ कि छैन, त्यो एकपटक भर्ना हुने बेला मात्रै भएर पुग्दैन, उनीहरूले पनि वार्षिक रूपमा त्यस्तो मूल्याङ्कन हुनुपर्छ भनेर त्यस्तो खालको राख्नुपर्दछ। र अर्को कुरा यसमा जुन आरक्षणको व्यवस्था गरेको छ, मलाई ताजुब लाग्छ, आश्चर्य लाग्छ कि माओवादी नेतृत्वको सरकारले ल्याएकोमा जसले वर्गीय आन्दोलनको कुरा गर्छ, तर यहाँ चाहिँ आरक्षण गर्दाखेरि जातीय रूपमा मात्रै गर्दछ। यो कुरा के बुझ्नुपर्ने हो भने यो देशमा यदि सबैभन्दा ठुलो, सबैभन्दा बढी समावेशी सूचकाङ्क छ भने त्यो जनजाति वर्गकै छ, र सबैभन्दा कम समावेशिताको सूचकाङ्क छ भने त्यो पनि जनजाति वर्गकै छ। र यसरी एउटै क्लस्टरमा यति भ्यारिएसन भइसकेपछि त्यसलाई खालि जातीय रूपमा मात्रै हामीले आरक्षण गरेर समावेशिताको सिद्धान्तलाई न्याय गर्न सक्दैनौँ। त्यही भएर त्यहाँ चाहिँ हरेकमा वर्गीय रूपमा चाहिँ समावेश गर्नुपर्छ। जसरी खसारीको लागि चाहिँ निम्न आयवर्गका खसारी भनेको छ, त्यस्तै हरेक क्लस्टरमा निम्न आयवर्ग छुट्याएर त्यसलाई वर्गीय रूपमा पनि विभाजन गर्नुपर्दछ, अनि मात्रै समावेशिताको सिद्धान्त चाहिँ त्यहाँ औचित्य राख्छ भन्न चाहन्छु। यति मात्रै भन्दै म आफ्नो मन्तव्य यही राख्न चाहन्छु। धन्यवाद।
मान्य
सम्माननीय सभामुख महोदय, आज हामीले लामो समयपछि शिक्षा विधेयकमाथि छलफल गरिरहेका छौँ। हामी सबैलाई महसुस भइरहेको छ, आज मुलुकको यो दुर्दशा हुनुमा सबभन्दा ठुलो कुरा चाहिँ शिक्षा प्रणालीमा भएको खराबीको कारणले भन्ने त हामीले चाहिँ सबैलाई महसुस भएको छ। तर समस्या के भयो भन्दाखेरि शिक्षा चाहिँ व्यापार हो। शिक्षा, स्वास्थ्य, रोजगारीको जिम्मा जुन देशका सरकारले लिँदैन त्यो देशको कति विकास भएको छ भन्नुहोस् त। आज स्पष्टै तपाईँको चाहिँ शिक्षा निजीकरण, व्यापारीकरण, शिक्षा निजीकरण व्यापारीकरण भएका शिक्षा निजीकरण गर्ने व्यापारीकरण गरेकालाई अझ त्यति भएन भने मन्त्री पनि बनाउँछौँ हामीले। अहिले यो रोदन देख्दा पो म छक परेको छु त, के भनेको यो? त्यस कारणले यदि तपाईँको चाहिँ देशलाई ठिक ठाउँमा लैजाने हो भने शिक्षाको जिम्मेवारी राज्यले लिनुपर्छ, स्वास्थ्यको जिम्मेवारी राज्यले लिनुपर्छ। अहिले त निजीकरण, अहिले हामीले पढाएका छोराछोरीको चाहिँ चेतना के छ, के छ चेतना भनेर भन्दाखेरि चाहिँ यो देशमा केही हुन्न, उसलाई यहाँको भूगोल, यहाँको इतिहास, यहाँको परम्परा, यहाँको राष्ट्रियता, यहाँको चाहिँ समस्या ज्ञानै छैन उसलाई। उसले एउटै मात्रै चिन्तन गर्छ प्राइभेट बोर्डिङहरूमा, सरकारी बोर्डिङहरूमा उसले एउटैमा के चिन्तन गर्छ भने यहाँ केही हुन्न, म अमेरिका जाने हो, म बेलायत जाने हो, अस्ट्रेलिया जाने हो, त्यही पनि सकिनँ भने पढ्ने निमा जापान जाने हो। हामीले अहिलेसम्म गरेको प्रगति यही नै हो। त्यस कारणले शिक्षालाई त म चाहिँ नि तलैसम्म लैजानुपर्छ, स्थानीय तहलाई दिनुपर्छ त्यो अधिकार भन्न बित्तिकै लाखौँ शिक्षकहरू मैदानमा किन आए, किन आए भनेर भन्दाखेरि हामीले अहिले चाहिँ राज्यलाई यस्तो दलीयकरण गरेका छौँ, तल स्थानीय तहले तपाईँ चाहिँ त्यो अधिकार पायो भने शिक्षकहरू एक एक गरेर लखेट्छ र आफ्नो पार्टीको झोला बोक्ने मात्रै त्यहाँ शिक्षक हुन सक्छन्, भिन्न मत राख्ने चाहिँ सक्दैन भनेरै लाखौँ शिक्षकहरू काठमाडौँ आयो नि त। ल भन्नु, त्यो त तपाईँ चाहिँ कमसेकम चाहिँ राज्यले त्यो गरेको छ सैद्धान्तिक रूपले त त्यो त ठिक हो नि। गाउँपालिकालाई, नगरपालिकालाई शिक्षकहरूको चाहिँ प्रगति, उन्नति, त्यसको प्रमोसन सबै गर्ने अधिकार चाहिँ स्थानीय तहलाई दिँदाखेरिको शिक्षकहरू चाहिँ त्यसरी आउनुको पछाडि शिक्षकहरू दोष हो। दफ्तरी शिक्षक राख्ने हामीले, ल भन्नुहोस्। त्यस कारणले यो शिक्षक जुन विधेयक आएछ यो नआउनु पर्थ्यो भन्ने कुरा होइन, आएको छ त छलफल भयो त। यसमा त हामीले धेरै लापरवाही गरेका छौँ। शैक्षिक क्षेत्रमा हामीले 3 मिनटको बेलामा त चाहिँ नि शिक्षाको बारेमा के बोल्ने, यहाँ हाजिर हुने, अनुहार देखाउने, भरे टिभीमा अनुहार आउँछ त्यति हो। 3 मिनटमा तपाईँले शिक्षा कस्तो हुनुपर्छ र संसारमा चाहिँ शिक्षा प्रणालीकै कारणले आज देश कहाँ पुगेका छन्। हाम्रो देश पतन हुनुको पछाडि हामीले आफ्ना बालबच्चाहरूलाई तपाईँ चाहिँ एउटा राष्ट्रवादी, एउटा संस्कारयुक्त, अहिले हामी त म आफै शिक्षक भएको हुँ 7 वर्ष, हाम्रो वर्तमान प्रधानमन्त्री शिक्षक हुनुभएको हो, सायद स्वास्थ्य शिक्षा मन्त्री हुनुभयो हुनुभएन म जान्दिनँ। हामीले त्यति चाहिँ हन्डर खाएर शिक्षाको क्षेत्रमा काम गरेका मान्छेले आज तपाईँ चाहिँ निजी क्षेत्रलाई शिक्षालयबाट तपाईँ चाहिँ नि दुई थरी तपाईँको नागरिकतालाई चाहिँ पैदा गरेर आज शिक्षा बिक्री भइरहेछ। यसमा हामीले चाहिँ यो विधेयक जुन आउनै हुँदैन थियो भन्ने कुरा होइन, आएको छ त हामीले छलफल गरेका छौँ। यसमा चाहिँ हत्तपत्तै यसलाई पास गरेर उम्कने होइन, यसमा चाहिँ विस्तृत छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ र शिक्षा विधेयक चाहिन्छ, शिक्षा विधेयक चाहिन्छ र शिक्षकहरूलाई तपाईँ चाहिँ नि निजामती कर्मचारी सरह तपाईँ चाहिँ सुविधा दिने होइन भने शिक्षा प्रणाली यहाँभन्दा बढी चाहिँ खतम भएर जान्छ। त्यस कारणले ती दफ्तरी शिक्षकहरू किन चाहिए, किन बनाउने? हामीले शिक्षकहरूलाई चाहिँ एउटै चाहिँ हिसाब किताबले राख्नु पर्दैन। उनीहरूले तपाईँ चाहिँ हामीले पढाउँदाखेरि हाम्रा विद्यार्थीहरू अहिले जहाँ भए पनि हामीप्रति जो आस्था राख्छन्, विश्वास गर्छन्, अहिले पढाएका चाहिँ गुरु र शिक्षकहरूको विद्यार्थी र चाहिँ शिक्षकहरूको बिचको सम्बन्ध हेर्नुहोस् त, थुक्छन्, घृणा गर्छन्।
मान्य सदस्य समय सकियो।
त्यो विद्यार्थीको दोष होइन नि, शिक्षकको दोष पनि होइन। हामी देश चलाउनेहरूको तपाईँको चाहिँ नि बुद्धि खुबी हामी निजीकरण विदेशीकरण गरेका कारणले शिक्षा क्षेत्रमा यो दुर्दशा भएछ। यसलाई हामीले अहिले यसलाई व्यवस्थित पार्नुपर्छ, यसको विकल्प छैन। धन्यवाद।
मान्य सदस्य डाक्टर सुनिल कुमार शर्मा, त्यसपछि डाक्टर अमरेश कुमार सिंह, त्यसपछि मान्य सदस्य श्री हितराज पाण्डे।
सम्मानीय सभामुख महोदय, हामी पनि कुनै पनि ऐन बनाउँदाखेरि कसको लागि बनाइरहेछौँ? शिक्षा ऐन त वास्तवमा विद्यार्थीको लागि बन्नुपर्ने हो, गुणस्तरीय शिक्षा पाउने। सबभन्दा ठुलो च्यालेन्ज के हो भने गुणस्तरीय शिक्षाको आज ह्रास भएछ। गाउँतिर हामी जान्छौँ, हाम्रो कन्स्टिट्युन्सी ग्रामीण भेगको छ, त्यहाँ स्कुल छ, पूर्वाधार छ, विद्यार्थी छ, शिक्षकको तलब छ, शिक्षक छ, तर पढाइ छैन। जे चिज हुनुपर्ने, म त्यो विद्यार्थी बोल्दैछु कि मैले पढ्दाखेरि स्कुलमा विद्यालय थिएन, रुखको मुनि पढेको हो र एउटै शिक्षकले 5वटा क्लास पढाएर आज उसको विद्यार्थी पिएचडी गरेको हो र क्लासको म फर्स्ट विद्यार्थी थिएँ। तर आज सबै शिक्षकलाई दलको झोले बनाइएको छ। यहाँ दलको यो कुन नियमले अति 4 थरी 5 थरीको शिक्षक हुन्छ? एउटा हुन्छ राहत शिक्षक हुन्छ, एउटा थाई शिक्षक हुन्छ, एउटा पिसिएफ हुन्छ, एउटा बाल विकास हुन्छ। र कहिले पनि शिक्षक सेवा आयोग बनाएको छ त शिक्षक सेवा आयोगबाट परीक्षा लिँदैन, धमाधम बनाइदिन्छ। जबसम्म व्यवस्थापन समिति खारिज गर्दैन, विदेशीले नेपाललाई बर्बाद पार्नलाई व्यवस्थापन समिति लादिएको हो शिक्षा मन्त्रालयलाई घुस खुवाएर, शिक्षा मन्त्रालयलाई यदि एनजिओकरण गराएर। व्यवस्थापन समितिको कुनै आवश्यकता छैन। व्यवस्थापन समितिको लगानी के? कि आफ्नो श्रीमती, आफ्नो भतिजा, आफ्नो छोरी, आफ्नो लाई बिना परीक्षाको नियुक्ति गर्नलाई त्यही भएको छ। व्यवस्थापन समितिलाई जुन नियुक्तिको अधिकार दिएछ त्यो आफैमा गलत हो। दोस्रो कुरा, उपभोक्ता समिति देशको विकास रोक्नलाई उपभोक्ता समिति जति बनाइन्छ त्यस्तै, किन उपभोक्ताबाट जुन 1 करोडको उपभोक्ता दिने जुन गाउँ अवस्था छ, दुनियाँको एउटा पनि युनिभर्सिटी उपभोक्ताबाट बनाएको छैन, चाहे हार्वर्ड होस्, चाहे क्याम्ब्रिज होस्, चाहे अक्सफोर्ड होस्, या यहीँ नेपालको त्रिभुवन युनिभर्सिटी, एउटा पनि हाइवे उपभोक्ताबाट बनाएको छैन। त देशको विकास, देशको शिक्षा ध्वस्त पार्ने जुन अहिलेको ऐन छ, यसले नेपाली विद्यार्थीको भलो गर्दैन। नेपालको शिक्षक जति सबै हामी राम्रै गर्दै आइरहेको छौँ, त 48 सालदेखि शिक्षा किन ध्वस्त भइरहेछ? 63 पछि त झन् अनि गणतान्त्रिक शिक्षा भएछ, कसैले पढ्नु पर्दैन, सर्टिफिकेट बाँडिदिए हुन्छ। र विद्यार्थीमा डर हुनुपर्छ पढाइको, कि प्रेसर हुनुपर्छ कि हामी पढ्छु। जुन अहिले एसएलसी 10 क्लासको बोर्ड हटाउने छ, त्यो पनि विद्यार्थीलाई सर्टिफिकेट बाँड्ने काम मात्रै छ। जहाँसम्म प्राइभेट शिक्षाको कुरा हो, निजी शिक्षा त गरोस्, जम्मै सुविधा उसलाई दियो, बस किन्ने दियो, हरेक यहाँको काठमाडौँको जम्मै निजी विद्यालयको यही काभ्रेमा धुलीखेल एरियामा कसैको 150-200 रुपियाँ कमको जग्गा छैन, सबै जग्गा किनेर राखेको छ। उनीहरू सबै जग्गाको अनि कारोबारी भइसकेका छ। त्यसलाई रेगुलेट गर्न सकेका छैन। 10% विद्यार्थी, गरिब विद्यार्थीलाई पढाउनु पर्ने कुनै पनि विद्यालय, चाहे जेम्स होस्, चाहे विलियम्स होस्, चाहे रातो बङ्गला होस्, चाहे जुनसुकै विद्यालय, लिटल एन्जल्स कसैले 10% पढाइरहेछ, यसको मोनिटर कसले गर्ने? आउँछ शिक्षा मन्त्रीजीलाई घुस दिन्छ, सचिवलाई घुस दिन्छ र उनीहरूको मजाले उनीहरूलाई
मान्य सदस्य, समय सकियो।
एक मिनट थपिदिन्छु सभामुख महोदय, किनकि प्राइभेट शिक्षाले देशलाई दुई थरीको नागरिक बनाइरहेछ। म सोध्न चाहन्छु, एउटा हुम्लाको विद्यार्थी विलियम्सको विद्यार्थीसँग कम्पिट गर्छ गर्दैन शिक्षा मन्त्रीजी? एउटा जेम्सको विद्यार्थी मेरो गाउँ बल्लाको विद्यार्थीसँग कम्पिट गर्छ गर्दैन? यो जुन गर्नुहुन्छ, यही गणतन्त्र हो, यही माओवादीको तन्त्र हो कि दुई थरीको? त्यस कारणले मैले एकदम प्रष्ट रूपमा भन्न चाहन्छु कि यो जुन ऐनमा जुन व्यवस्था छ, जुन शिक्षा मन्त्रीजीले अस्ति एग्रिमेन्ट गर्नुभयो, त्यो अधिकार तपाईँले कहाँबाट पाउनुभयो कि 40,000 पुरा आन्तरिक 100% आन्तरिकमै जति कसैको नियुक्ति हुन्छ भने खुल्ला विद्यार्थी के को लागि पढ्छ? खुल्ला प्रतिस्पर्धाबाट नियुक्ति हुनुपर्छ, त्यसको तलब जति बढाउनुहोस्, तर यो ब्याकडोरबाट आउने जस्तै गणतन्त्र आउने बित्तिकै एक त बरुवा भयो, यस्तो कुनै दुनियाँको कुनै देशमा छैन। यो कुशासनको सबभन्दा कुरूप रूप हो। तपाईँले शिक्षकहरू त्यत्तिकै राहत शिक्षकहरू थाहै हुन्छ, त्यो जुन एग्रिमेन्ट गर्नुभएछ त्यो कुशासन, त्यो शिक्षा समाप्त गर्नेको सबभन्दा कुरूप रूप हो। तपाईँले यो सबभन्दा ठुलो देशको लागि घात गर्नुभएको छ। देश र जनताप्रति घात गरेर शासन गर्न चलाउने कुनै पनि शासन मन्त्री या प्रधानमन्त्रीको अधिकार छैन। त्यस कारणले शिक्षामा गुणस्तरीयको लागि कम्पिटेन्ट टिचर हुनैपर्छ। कम्पिटेन्टलाई देशमा भित्र नबस्न दिने वातावरण आउने, जम्मै झोलेहरूलाई दलको आधारमा नियुक्ति दिने र त्यसले शिक्षा नेपालमा शिक्षाको स्तर बढ्छ र त्यसले नेपालीले गरी खान्छ, त्यो हुन सक्दैन। त्यस कारणले गुणस्तरीय शिक्षामा ध्यान दिनका लागि यो दुई थरीको शिक्षा अन्त्य गर्नुपर्छ, एक थरीको शिक्षा। धन्यवाद।
मान्य।
सम्माननीय सभामुख महोदय।
आज हामी विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 को सैद्धान्तिक छलफलमा छौँ। मुलुकमा आमूल राजनीतिक परिवर्तनहरू भए, व्यवस्था फेरिए, तर मूलभूत रूपमा फेरिनुपर्ने जनतासँग प्रत्यक्ष जोडिएको शिक्षाको व्यवस्था र अवस्था फेरिन सकेन। दुर्भाग्य आज पनि 2028 सालको कानुनले विद्यालय शिक्षा चलाइरहेको छ। पञ्चायत, बहुदल, राजतन्त्र हुँदै गणतन्त्र स्थापनाको पनि एक दशक पुरा हुन लाग्दै गर्दा भर्खरै मात्र शिक्षा विधेयकमाथि हामी छलफल गर्दैछौँ। सभामुख महोदय, यसको जिम्मा कसले लिने? यद्यपि 52 वर्षपछिको यो लामो अन्तरालपछि शिक्षा विधेयक आउनु सुखको पक्ष हो, तर यस विधेयकले मुख्य सरोकारवाला शिक्षक समुदायमा उत्साह हौसला थप्नुको सट्टा निराशा र आक्रोश सडकमा पोख्न बाध्य बनायो। यसले स्पष्ट थाहा हुन्छ कि विधेयकको मस्यौदा बनाउने बेलामा सरकारले सरोकारवाला पक्षसँग बृहत छलफल गरेको छैन। सभामुख महोदय, विधेयकको अध्ययनपछि केही जिज्ञासा र प्रश्नहरू उठेका छन्, म यहाँ राख्न चाहन्छु। संविधानको धारा 31 को 2 मा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुने व्यवस्था गरिएको छ। तर विधेयकमा निजी विद्यालयले शुल्क उठाउन पाउने व्यवस्था प्रस्ताव सरकारको तर्फबाट राखिएको छ। यो व्यवस्थाले संविधानले सुनिश्चित गरेको शिक्षाको हक अनुसार कसरी निशुल्क शिक्षा हुन्छ, म मन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। नेपालको शिक्षामा माफिया तन्त्र हाबी भयो, शिक्षा बुर्जुवा भयो, विद्यालय र विश्वविद्यालयहरू बेरोजगार उत्पादन गर्ने कारखाना भए भनेर शिक्षा क्षेत्रमा आमूल परिवर्तनका भाषणहरू गरिए। शिक्षामा पनि आमूल परिवर्तन गरिनुपर्छ भनेर लामो समय लागे तापनि यो विधेयकले दुई खालको शिक्षा अन्त्य गर्छ कि गर्दैन भन्ने प्रश्न सबैको मनमा उब्जिएको छ। शिक्षामा जारी माफिया तन्त्र अन्त्य हुन्छ कि हुँदैन, दक्ष जनशक्ति उत्पादनको आधार तयार गर्न सक्छ कि सक्दैन भनेर म फेरि पनि मन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। निजी र सार्वजनिक शिक्षाको व्यवस्थाले फेरि पनि दुई खालको शिक्षालाई बढावा दिएको छ, किनकि यस विधेयकले पैसा हुनेले निजीमा पढाऊ र नहुनेले सामुदायिकमै पढाऊ भनेको देखिन्छ। त्यसैगरी विधेयकमा शिक्षक राजनीतिक दलमा आबद्ध हुनु हुँदैन भन्ने कुरा राम्रो छ। यो विधेयकमा कम्तीमा विद्यालय तहका विद्यार्थी र कर्मचारीका पनि भातृ सङ्गठनहरू गैर कानुनी हुनुपर्छ भनेर स्पष्ट व्यवस्था गर्नुपर्छ जस्तो मलाई लाग्छ। यसका लागि यहाँ भएका राजनीतिक दलहरू पनि तयार हुनुपर्छ। यो विधेयक मार्फत कानुनी रूपमा नै त्यो व्यवस्था राख्न म सुझाव समेत दिन चाहन्छु। त्यस्तै यो विधेयकले शिक्षकको नियुक्ति, सरुवा, कार्य सम्पादनका विषयमा आवश्यक राष्ट्रिय मापदण्ड नियमहरू बनाइसकेपछि यसको कसरी कार्यान्वयन गर्ने, कार्यान्वयनलाई कसरी वस्तुनिष्ठा, पूर्वग्राही मुक्त र राजनीतिक हस्तक्षेपबाट मुक्त बनाउने भन्ने विषयमा बढी छलफल गर्नुपर्ने देखिन्छ। अझ म त भन्छु विधेयकको पुनर्लेखन नै गर्न आवश्यक छ। र अन्त्यमा यो विधेयकले शिक्षक समुदाय, शिक्षाको गुणस्तर, विद्यार्थी र अभिभावकको लागि जितको विषय बनोस्, राष्ट्रको समृद्धि आधार निर्माण गर्न पर्याप्त बनोस्। धन्यवाद।
माननीय सदस्य श्री विनिता कुमारी।